साथीहरू सम्पूर्णमा नमस्कार। आज हामी शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र टिचर लाइसेन्सको एक दिने बृहत अन्तर्क्रिया कक्षामा यहाँहरूमा सहभागी भएका छौँ। यहाँहरू जुम मार्फत जोडिनुहुने तथा फेसबुक लाइभ मार्फत हेर्नुहुने यहाँहरू सम्पूर्ण साथीहरूमा आजको यो सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब ढिलो नगरिकन आजको यो अन्तर्क्रिया कक्षा हामी अगाडि बढाउँछौँ। यहाँहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ, आजको प्रशिक्षक सरको रूपमा कृष्ण प्रसाद सुवेदी सर जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। सर नमस्कार।
सर नमस्कार। हजुर नमस्कार।
ए ओके सर, सरले सुरु गरिदिनु होला।
हुन्छ सर। ल सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज हामी शिक्षक सेवा आयोगले प्रकाशन गरेको अस्ति चैत्रको 2 गते प्रकाशन गरेको नयाँ पाठ्यक्रम है, अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रममा आधारित रहेर कोशिश शैक्षिक केन्द्रले आयोजना गरेको यो बृहत अन्तर्क्रियात्मक कक्षामा उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दै विशेष गरी आजको कक्षा भनेको हाम्रो पाठ्यक्रमको बारेमा जानकारी गराउनु रहेको हुन्छ। हाम्रो पाठ्यक्रम पहिला कस्तो थियो त्यो हामीले जान्न आवश्यक छैन, अबको पाठ्यक्रम कस्तो छ भन्ने कुरा हामीले विशेष जान्न आवश्यक छ। अस्ति शिक्षक सेवा आयोगको 2078 चैत्र 2 गतेको निर्णय अनुसार निम्न माध्यमिक तह र माध्यमिक तहको चाहिँ पाठ्यक्रम बाहिर प्रकाशन भइसकेको छ। त्यसको बारेमा रहेर आज हामीले विशेष छलफल गर्छौँ है। ल यतिखेर फेसबुक लाइभबाट हेर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने पनि कमेन्टमा राख्न सक्नुहुनेछ साथीहरूले है। ल अब ढिला नगरिकन म आफ्नो स्क्रिन सेयर गर्छु साथीहरू। ठिक छ, स्क्रिन देख्नु भएको छ साथीहरूले है। ल स्क्रिन देख्नु भएको छ। मैले अगाडि पनि तपाईँलाई जानकारी गराइसकेँ। आज हामी शिक्षक सेवा आयोगले प्रकाशन गरेको अध्यापन अनुमति पत्रको तयारी कक्षामा उपस्थित भइसकेका छौँ। यो भनेको बृहत अन्तर्क्रियात्मक कार्यक्रम हो। आधारभूत तह र माध्यमिक तह दुवै तहका लागि अन्तर्क्रियात्मक कक्षा हामीले आयोजना गरेका छौँ। त्यसमा म सहजकर्ता कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अब हामीले आजको यो अन्तर्क्रियात्मक कक्षामा विशेष गरी हाम्रो पाठ्यक्रमको बारेमा हामीले छलफल गर्छौँ है। पाठ्यक्रमको बारेमा विशेष छलफल गर्छौँ। अब यो प्रस्तुतिमा आजको यो कक्षामा चाहिँ अध्यापन अनुमति पत्रको तयारी गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषय पनि हामीले छलफल गर्छौँ। अनि आधारभूत तह अन्तर्गत निम्न माध्यमिक तह र माध्यमिक तहको पाठ्यक्रमको बारेमा पनि हामीले सामान्य तपाईँहरूलाई परिचित गराउँछौँ। त्यसपछि यो पाठ्यक्रमको कुन कुन एकाइबाट कति कति कस्ता कस्ता प्रश्नहरू आउँछन् र यो पाठ्यक्रमको विशिष्टीकरण तालिका कस्तो छ भन्ने बारेमा पनि हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि यो पाठ्यक्रमका विषयमा र अध्यापन अनुमति पत्रको विषयमा तपाईँलाई लागेका जिज्ञासाहरूको हामीले समाधान गर्ने प्रयास गर्छौँ। अरू प्रशासनिक कुराहरू पनि हामीले आज यो कक्षामा सञ्चालन गर्छौँ है। ल अब साथीहरूको केही जिज्ञासा छ भने तपाईँले च्याटमा अथवा फेसबुक लाइभमा कमेन्टमा राख्न सक्नुहुन्छ। त्यो हामीले दुवैको सम्बोधन गर्ने प्रयास गर्छौँ। ढिला नगरिकन आजको अब हामीले यो अध्यापन अनुमति पत्रको तयारी कक्षा सञ्चालन गर्दा अथवा तपाईँहरूले त्यही यो तयारी गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त्यसको बारेमा थोरै छलफल गरौँ। ल अब हामी सबैजना साथीहरूले चाहिँ शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्रको तयारी कक्षामा उपस्थित छौँ। हामीले यो तयारी कक्षामा उपस्थित हुँदै गर्दा हामीले कुन तहको परीक्षा दिने हो, आधारभूत तहको दिने हो कि त्यो अन्तर्गत प्राथमिक दिने हो कि माध्यमिक दिने हो कि निम्न माध्यमिक दिने हो कि, त्यसको बारेमा त स्पष्ट हुन आवश्यक छ। र आफूले जुन तहको लाइसेन्सका लागि आफूले तयारी गर्ने हो, इक्जाम दिने हो, त्यो तहको बारेमा हामीले पाठ्यक्रमको पूर्ण रूपमा जानकारी राख्नुपर्ने हुन्छ है। कतिवटा एकाइ छन्, त्यो भित्र कस्ता कस्ता विषयवस्तुहरू छन् है, अब्जेक्टिभ सब्जेक्टिभ कस्ता प्रश्नहरू आउँछन्, है, त्यस्ता प्रश्नहरूको बारेमा पनि हामी परिचित हुन आवश्यक छ है। कतिवटा एकाइ छन्, त्यो एकाइभित्र कस्ता कस्ता पाठहरू रहेका छन्, त्यसमा आफ्नो विषय योग्यता कतिको छ भन्ने जस्ता सम्पूर्ण प्रश्नहरूमा आफू एकदम क्लियर हुन आवश्यक छ। त्यसैले पाठ्यक्रमको पूर्ण जानकारी नभएसम्म हाम्रो क्लास अगाडि बढ्दैन है। तपाईँहरूले पनि आफ्नो तयारी अगाडि बढाउनको लागि पाठ्यक्रममा भएका विषयवस्तुहरूको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। त्यही जानकारीका लागि आज हामी कोशी शैक्षिक केन्द्र मार्फत यो बृहत अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी भएका छौँ। यसमा हामीले निम्न माध्यमिक तह र माध्यमिक तहको पाठ्यक्रमको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ है। अनि अर्को कुरा हेरौँ हामीले, यो पाठ्यक्रम भनेको पूर्णतः वस्तुगत परीक्षा प्रणालीमा आधारित छ है। पूर्णतः वस्तुगत परीक्षा प्रणालीमा आधारित छ। यसमा चाहिँ सब्जेक्टिभ लेख्ने प्रश्न आउँदैन। म फेरि भन्छु, यो पाठ्यक्रम भनेको 100% वस्तुगत प्रश्नमा आधारित छ, जसमा चाहिँ यो परीक्षामा जुनसुकै तहमा, प्राथमिक तहमा होस्, निम्न माध्यमिक तहमा होस् अथवा माध्यमिक तहमा होस्, जम्मा जम्मी 50वटा प्रश्नहरू आउँछन् है। जम्मा जम्मी 50वटा प्रश्नहरू आउँछन्। ती प्रत्येक प्रश्नहरू दुई दुई अङ्कभारका हुन्छन्। म फेरि भन्छु, यो शिक्षक सेवा आयोगले प्रकाशन गरेको नयाँ पाठ्यक्रममा सम्पूर्ण प्रश्नहरू वस्तुगत आउँछन्, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउँछन् है। ती प्रश्नहरू जम्मा जम्मी 50वटा हुन्छन्। त्यो 50वटा प्रश्न प्रति प्रश्न चाहिँ 2 अङ्क हुन्छ है। प्रति प्रश्नको अङ्कभार भनेको 2 अङ्क हुन्छ। यसरी 50वटा प्रश्नको लागि कुल 100 अङ्कको लागि हामीले तयारी गर्नुपर्ने हुन्छ है। अनि यसको लागि परीक्षामा चाहिँ 1 घन्टा समय छुट्याइएको छ है। 1 घन्टा समय छुट्याइएको छ। हामीले 1 घन्टाभित्रमा सबै 50वटै प्रश्नहरूको सही उत्तर दिनुपर्ने हुन्छ है। अनि धेरै साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ नेगेटिभ मार्किङ हुन्छ हुँदैन भनेर कमेन्ट गर्नुभएको छ। शिक्षक सेवा आयोगले अस्ति 2 गते प्रकाशन गरेको पाठ्यक्रममा यसको बारेमा केही उल्लेख गरेको छैन। उल्लेख गरेको छैन भन्नुको अर्थ काटिँदैन है। बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रति गलत उत्तर बापत 20% अङ्क कट्टा हुँदैन है, स्पष्ट हुँदैन, लेखेको छैन। यदि पाठ्यक्रममै हामीले त्यो लेखेर आएको भए बल्ल हुन्थ्यो भन्ने कुरा ग्यारेन्टी हुन्थ्यो, लेखेको छैन। पाठ्यक्रममा चाहिँ 20% कट्टा हुने कुरा लेखेको छैन, त्यस कारणले कट्टा हुँदैन है। मैले त्यहाँ नहुने भनेर लेखाएको छु, देख्नु भएको छ नि, नेगेटिभ मार्किङ कटौती हुँदैन यसमा है। त्यो कुरा हामीले बुझौँ। अनि परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन गरिएका है, संशोधन गरी हटाइएका अथवा थप गरिएका सम्पूर्ण खालका विषयवस्तुहरूलाई पनि पाठ्यक्रममा परेको हामीले सम्झिनुपर्छ है। पाठ्यक्रममा परेको हामीले सम्झिनुपर्छ है। अनि अर्को कुरा, हामी केही साथीहरूलाई कन्फ्युज लाग्न सक्छ, कन्फ्युज हुन सक्छ। यसभन्दा अघिल्लो पटक चाहिँ शिक्षक सेवा आयोगले विषयगत पाठ्यक्रमको चर्चा गरेको थियो है, जसमा चाहिँ पेसागत ज्ञान भनेर 35 अङ्कको र विषयगत ज्ञान भनेर चाहिँ विषयगत शिक्षण विज्ञान तथा प्रविधि भनेर 65 अङ्कको कोर्स जारी गरेको थियो। तर अहिले त्यस्तो व्यवस्था छैन। त्यो कोर्सलाई खारेज गरेर अहिले सबै विषयका लागि एउटै साझा पाठ्यक्रम डेभलप गरेको छ है। सबै विषय पढ्ने साथीहरूको लागि एउटै साझा पाठ्यक्रम विकास गरेको छ। अब हामीले त्यही पाठ्यक्रममा केन्द्रित रहेर हामीले अध्यापन अनुमति पत्रको तयारी गर्नुपर्ने हुन्छ। यसमा म नेपालीको हुँ होइन, मैले चाहिँ अब विषयगतमा कुन पढ्ने भन्ने कन्फ्युज रहेन। नेपाली पढेको पनि यही, अङ्ग्रेजी पढेकोले पनि यही, सोसल पढेकोले पनि यही, लगायत सम्पूर्ण जे जे विषय पढ्नु भएको छ लाइसेन्सको लागि पढ्नुपर्ने पाठ्यक्रम भनेको यहाँ जुन तपाईँ देख्दै हुनुहुन्छ त्यही पाठ्यक्रम हो। यसमा विषयगत पाठ्यक्रम छैन, सबै यो शिक्षा सम्बन्धी पाठ्यक्रम मात्रै रहेको छ। त्यो कुरा हामीले बुझौँ है। सबै शिक्षा सम्बन्धी एउटा चाहिँ अब एउटा खण्ड चाहिँ यो बौद्धिक परीक्षाको लागि पनि एउटा एकाइ दिएको छ, अरू सबै शिक्षा सम्बन्धी नै छन् है त। ल, अब हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ त्यो आयोग तयारी गर्दा? पहिलो कुरा त हामीसँग आधिकारिक र प्रमाणिक सामग्रीहरूको पहिचान गर्नुपर्छ। कुन कुन सामग्री पढ्ने, कस्ता कस्ता सामग्रीहरू पढ्ने है। नेपाल सरकारले प्रकाशन गरेका विभिन्न PDF फाइलहरू पाइन्छन् नेटमा खोज्ने हो भने त्यस्ता सामग्रीहरूको खोजी खोजी अध्ययन गर्नुपर्ने हुन्छ है, अध्ययन गर्नुपर्ने हुन्छ। अनि उक्त सामग्रीको विस्तृत अध्ययन र मुख्य विषयहरूको बुँदागत रिपोर्ट गर्नुपर्ने हुन्छ, किनकि यो भनेको चाहिँ बहुवैकल्पिक वस्तुगत प्रश्न उत्तर आउँछ हामीहरूलाई। त्यस कारणले गर्दा त्यसको अनावश्यक व्याख्या गन्थन मन्थन भन्दा पनि त्यसको के पोइन्ट के छ, मुख्य विषयवस्तुको बारेमा हामीले बुँदागत रूपमा रिपोर्ट गर्नुपर्ने हुन्छ त्यस्ता सामग्री पढिसके पश्चात है। अनि अध्ययनको क्रममा हामीले एकाइगत रूपमा डायरीको विकास गर्न आवश्यक छ है। आफूले पढेका महत्त्वपूर्ण कुराहरूलाई डायरीमा टिप्ने बानीको विकास गर्नुपर्छ अनि त्यसको निरन्तर प्रयोग गर्नु पर्यो। एक दिन टिपेर भएन है, एक दिन टिपेर भएन, निरन्तर रूपमा हामीले पढियो र त्यसलाई उपभोग गर्न सकियो भने पनि पक्कै पनि हामी लाइसेन्स निकाल्न सफल हुन्छौँ। अनि दक्ष तथा अनुभवी प्रशिक्षकको सुझाव तथा परामर्श पनि ग्रहण गर्नुपर्छ।
है। सबै कुरा आफूलाई पनि थाहा नहुन सक्छ, केही हदसम्म सहजीकरण गर्नका लागि, केही हदसम्म मार्गदर्शन गर्नका लागि होइन, केही हदसम्मका लागि अनि सुझाव सल्लाह परामर्श ग्रहण गर्नका लागि पनि हामीले दक्ष तथा अनुभवी प्रशिक्षकको सुझाव सल्लाह अथवा परामर्शहरूलाई ग्रहण गर्नुपर्ने हुन्छ है। अनि तयारीको क्रममा हामीले बढीभन्दा बढी लेखेर पढ्ने बानीको विकास गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा विस्मरण कम हुन्छ है। लेखेर पढ्ने बानीको विकास गर्नाले हामीले छोटो समय पनि धेरै कुराहरू सम्झिन सक्छौँ है, सम्झिन सक्छौँ। अनि नमुना प्रश्नहरूमा नियमित अभ्यास गर्नुपर्छ है। यो वस्तुगत बहुवैकल्पिक प्रश्नमा परीक्षामा थोरै घुमाएर प्रश्न सोध्ने हुँदा र आफू पनि परीक्षा हलभित्रको वातावरणमा अलि अनिजी फिल गरेको हुँदा चाहिँ बढीभन्दा बढी नमुना प्रश्नहरूमा अभ्यास गर्ने बानीको विकास गर्नुपर्छ। र नमुना अभ्यास भइसक्यो, नमुना प्रश्नहरूको उत्तर दिइसके पश्चात विशेषज्ञ व्यक्ति अथवा प्रशिक्षकले दिएको पृष्ठपोषणलाई पनि सहज रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। यस्तो भयो भने हामी पक्कै पनि शिक्षक सेवा आयोगको तयारी कक्षामा अथवा यो अध्यापन अनुमति पत्रको तयारी कक्षामा सहभागी भएर एउटा सफलता हात पार्न सक्छौँ है। यति कुराहरू तपाईँहरूले ध्यान दिन आवश्यक छ है त। ल, अब हामी यसको पाठ्यक्रमतर्फ थोरै जाउँ है। हाम्रो यो पाठ्यक्रममा जम्मा जम्मी चाहिँ 14वटा एकाइहरू रहेका छन् है, 14वटा एकाइहरू रहेका छन्, जम्मा जम्मी पाठहरू 14वटा छन्। त्योमध्ये खण्ड कमा चाहिँ सामान्य शिक्षा सम्बन्धी कुराहरू दिएको छ, जम्मा चाहिँ 6वटा एकाइ छन्। त्यसमा खण्ड क अन्तर्गत चाहिँ सामान्य शिक्षा भनेको छ, त्यसमा चाहिँ 6वटा एकाइहरू रहेका छन्। र खण्ड खमा चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेको छ, त्यसमा चाहिँ बाँकी रहेका अरू अरू एकाइहरू रहेका छन्। यसरी हाम्रो यो मुख्य पाठ्यक्रमलाई दुईटा खण्डमा विभाजन गरेको छ है, दुईटा खण्डमा विभाजन गरेको छ। अब हेरौँ, पहिलो खण्ड अन्तर्गत हामीले सामान्य शिक्षा भनेको छ है, सामान्य शिक्षा भनेको छ। त्यस अन्तर्गत चाहिँ 6वटा एकाइ छन्। एकाएकमा चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको छ है, नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको छ। त्यो अन्तर्गत चाहिँ विभिन्न विषय वस्तुहरू छन्। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भनेर भनेको छ है। पहिलो पाठमा, पहिलो टपिकमा चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भनेको छ। त्यसभित्र पनि स्पेसल्ली मौलिक हक र राज्यका निर्देशक सिद्धान्त मात्र पढ्नु भन्ने, अरू सबै हामीले पढ्न आवश्यक भएन है। मौलिक हक भाग 3 देखि भाग 5 सम्मका केही कुराहरू हामीले थोरै थोरै मौलिक हक र राज्यका निर्देशक सिद्धान्तलाई मात्रै उल्लेख गरेको हुँदा त्यति मात्रै हेरे पुग्छ, अरू हामीलाई हेर्न आवश्यक छैन, किनकि पाठ्यक्रममै त्यति तोकेर दिएको छ होइन, त्यति तोकेर दिएको छ। त्यस कारणले गर्दा हामीले त्यति पढ्दा पुग्ने भयो होइन। भाग 3 होइन, भाग 3 र भाग 4 पढे पुग्ने भयो, अरू पढ्न आवश्यक भएन है। ल, अर्को कुरा छ विद्यालय शिक्षाको संरचना र प्रकार भनेको छ है। विद्यमान शिक्षाको संरचना कस्तो छ, प्रकार कस्तो छ, अथवा शिक्षा इश्तिहार 1996 देखि हालसम्मका विभिन्न शैक्षिक दस्तावेजहरूले विद्यालय शिक्षाको संरचनालाई कसरी प्रस्तुत गरे, त्यसको बारेमा पनि हामीले संक्षिप्त जानकारी राख्नुपर्ने हुन्छ है। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू र तहगत सक्षमताहरू पनि पढ्नुपर्ने हुन्छ। अब आधारभूत तहको तयारी गर्ने साथीहरूको हकमा चाहिँ आधारभूत तहका सक्षमताहरू पढ्नु पर्यो भने माध्यमिक तहको तयारी गर्ने साथीहरूले चाहिँ माध्यमिक तहका सक्षमतालाई बढी फोकस गर्नु पर्यो है, माध्यमिक तहका सक्षमतालाई बढी फोकस गर्नुपर्छ है। त्यस्तै गरी अर्को चाहिँ शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 दिएको छ। अब यो हामीले सबै पढ्नुपर्ने हुन्छ, शिक्षा ऐनका कुरा, शिक्षा नियमावलीका कुरा अनि शिक्षक सेवा आयोग नियमावली 2057 का कुराहरू पनि हामीले सुरुदेखि अन्तिमसम्म नै सबै पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनसम्म यो 2075 र त्यसको नियमावली 2077 है, यो साथी 59 भएर छ, यो 77लाई पनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 र त्यसको नियमावली 2077लाई पनि हामीले पढ्नुपर्ने हुन्छ है, हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्न दिएको छ, त्योसँग हामीले विशेष गरी शिक्षासँग सम्बन्धित विषय मात्र हामीले अध्ययन गर्नुपर्ने हुन्छ है, शिक्षासँग सम्बन्धित विषय मात्र हामीले अध्ययन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यो स्थानीय तहका अधिकार अथवा गाउँपालिका अथवा नगरपालिकाका अधिकार चाहिँ 23वटा अधिकार र वडा समितिका चाहिँ वडाका चाहिँ 9वटा अधिकार भनेर हामीले त्यति पढ्यो भने त्यसको लागि पनि पुग्छ है। अनि अर्को कुरा छ राष्ट्रिय शिक्षा नीति भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी व्यवस्था हामीले पढ्नु पर्यो है। विशेष गरी यो प्राथमिक बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षा, यति तिनवटा खण्ड पढे हामीले पुग्छ, किनकि त्यसले सबै नीति पढ्न हामीलाई आवश्यक भएन, किनकि विद्यालय शिक्षा सम्बन्धी मात्र भनेको छ, त्यस कारणले गर्दा हामीले त्यति कुराहरू हेरे पुग्छ है। अनि इन्चुन घोषणा र दिगो विकासका लक्ष्य भनेको छ, यसलाई पनि अध्ययन गर्नु पर्यो।
अनि लास्टको चाहिँ यो चाहिँ निम्न माध्यमिक तहमा छैन र माध्यमिक तहको लागि मैले रातोले तपाईँले सिम्बल गरेको छु है, रातोले सिम्बल गरेको छु। संहिताको स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन भनेको छ। यो चाहिँ माध्यमिक तहको लागि है, माध्यमिक विद्यालयको तहको लागि चाहिँ यो हामीले हेर्नुपर्ने हुन्छ है त। ल अब हामी एकाइ दुईमा चर्चा गरौँ। एकाइ दुईमा के छ त? एकाइ दुईमा चाहिँ शिक्षामा नवीनतम चिन्तन भन्ने पाठ शीर्षक रहेको छ। यसमा चाहिँ विभिन्न विषयहरू रहेका छन्। सुरुमा चाहिँ समावेशी शिक्षा भन्ने कुरा दिएको छ है। नेपालमा समावेशी शिक्षाको स्थापना, विकास, विस्तारका कुराहरू हामीले यस अन्तर्गत पढ्छौँ। अनि बालमैत्री शिक्षाको अवधारणा र यसको प्रयास के कस्तो भएको छ, बालमैत्री शिक्षा भनेको के हो, त्यसो भने नेपालमा अवधारणा कहिलेदेखि विकास भयो, अहिले वर्तमान अभ्यासहरू के कस्तो भएको छ है, बालमैत्री शिक्षा दिनका लागि नेपाल सरकारले अथवा विभिन्न तहका निकायहरूले के कस्तो प्रयास गरेका छन्, यी सबै कुराहरूको बारेमा पनि हामीले यो क्लासमा छलफल गर्छौँ। त्यसै गरी सामाजिक न्याय र शिक्षामा समावेशीकरण भनेको छ है, सामाजिक न्याय र शिक्षामा समावेशीकरण भनेको छ, यसको कुराहरू पनि हामीले छलफल गर्छौँ। अनि शिक्षामा लैङ्गिक समानता र महिला शिक्षाको कुरा छ है, महिला शिक्षाको सुरुवात, विकास, विस्तार, हालसम्म भएका अभ्यासहरूका बारेमा पनि हामीले यसमा छलफल गर्छौँ। त्यस्तै गरी अनौपचारिक शिक्षा र खुला तथा दूर शिक्षालाई पनि हामीले यो विषयवस्तु अन्तर्गत रहेर विशेष छलफल गर्छौँ। त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा तथा रोजगार उन्मुख शिक्षालाई पनि हामीले यसमा छलफल गर्छौँ। अनि जीवनोपयोगी सिप र सामान्य व्यावसायिक सिपलाई पनि हामीले यो शिक्षामा नवीनतम चिन्तन अन्तर्गत रहेर छलफल गर्छौँ। र अन्तिममा चाहिँ शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ जस्ता पक्षहरूलाई पनि हामीले एकाइ दुई अन्तर्गत रहेर छलफल गर्छौँ है, एकाइ दुई अन्तर्गत रहेर विशेष छलफल गर्छौँ है त। ठिक छ। अब एकाइ तिनमा जाउँ। अब हामी एकाइ तिनमा के के कुरा दिएको छ त? एकाइ तिनमा विशेष गरी बाल मनोविज्ञान र सिकाइका कुराहरूलाई बढी जोड दिएको छ है, बाल मनोविज्ञान र सिकाइको कुरामा बढी जोड दिएको छ, त्यो हामीले हेर्नु पर्यो। अनि सुरुमा हामीले हेरौँ सिकाइको अवधारणा र स्वरूप भनेको छ, सिकाइको अवधारणा र स्वरूप भनेको छ। त्यसपछि सिकाइका सिद्धान्तहरू अलिक धेरै कुरा दिएको छ है, अलिक धेरै कुरा दिएको छ, त्यो कुरो पनि हामीले यसमा हेरौँ है। ल अनि सिकाइका सिद्धान्त अन्तर्गत चाहिँ विशेष गरी व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद जस्ता विषयहरूलाई पनि कोर्सले समावेश गरेको छ। ती सबै सिद्धान्तहरूको बारेमा पनि हामीले क्रमिक रूपमा आगामी कक्षामा छलफल गर्छौँ। त्यसै गरी अर्को भनेको छ यहाँनिर, त्यसै गरी बाल मनोविज्ञानको अवधारणा भनेको छ। यो चाहिँ अब निम्न माध्यमिक तहको साथीहरूले चाहिँ बाल्य अवस्था र उत्तर बाल्य अवस्थाका बालबालिकाहरूको विकासात्मक विशेषता र सिकाइ भन्ने कुरा पढ्नु पर्यो भने माध्यमिक तहको साथीहरूको हकमा चाहिँ युवा अवस्था र किशोर अवस्थाका बालबालिकाहरूको विकासात्मक अवस्था र त्यस्तै सिकाइमा पार्ने प्रभाव जस्तो विषयहरूलाई ख्याल गरेर पढ्नुपर्ने हुन्छ है। यो चाहिँ रातो लागेको चाहिँ विशेष माध्यमिक तहको लागि, अरू हरियो कलरको माध्यमिक र निम्न माध्यमिक दुवै तहको लागि, त्यो कुरा हामीले बुझ्नु आवश्यक छ है। अनि अर्को भनेको छ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण अनि सिकाइ स्थानान्तरण र नैराश्यताको समायोजन र सिकाइ भनेको छ। यस्ता कुराहरू पनि हामीले यो क्लासमा, आगामी अनलाइन क्लासमा छलफल गर्छौँ। विशेष गरी सिकाइमा के के कुराहरूले प्रभाव पार्छन् त है, सिकाइलाई एकदम उत्प्रेरित गर्नका लागि अथवा प्रभावकारी सिकाइ सर्जन गर्नका लागि प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है। अनि सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण कसरी गर्ने भन्ने विषयमा पनि हामीले यो आगामी कक्षामा छलफल गर्छौँ है त। र त्यस्तै गरी एकाइ चारमा जाउँ हामी, एकाइ चारमा जाउँ। एकाइ चारमा विद्यालय समुदाय सम्बन्धको कुरा छ है, विद्यालय समुदाय सम्बन्धको कुरा छ। यसमा चाहिँ विशेष गरी विद्यालय र समाजलाई बढी फोकस गर्न खोजिएको छ यो एकाइमा है, विद्यालय र समाजको सम्बन्धलाई विशेष फोकस गर्न खोजेको छ। यसमा चाहिँ अब विद्यालय समाजको एउटा सहपद्धतिको रूपमा कसरी आएको छ भन्ने कुरालाई पनि हामीले यस अन्तर्गत हेर्नुपर्ने हुन्छ है। विद्यालय समाजको एउटा सहपद्धति हो कसरी भन्ने कुरालाई पनि हामीले क्लासमा छलफल गर्छौँ। त्यस्तै गरी विद्यालय समुदाय सम्बन्ध कस्तो हुनुपर्छ र समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व के हो, जिम्मेवारी के हो भन्ने कुराहरू पनि हामीले आगामी क्लासमा छलफल गर्छौँ। अनि यस अन्तर्गत रहेर विशेष गरी विद्यालय सुधार योजना र त्यसको प्रभावकारिता तथा गाउँ शिक्षा तथा नगर शिक्षा योजनाको पनि हामीले यो एकाइ चार अन्तर्गत रहेर वस्तुगत ढङ्गले छलफल गर्छौँ। अनि अर्को टपिक चाहिँ यहाँनिर विद्यालयको विकासमा समुदाय परिचालन भनेको छ है, विद्यालयको विकासमा समुदायको परिचालन भनेको छ। त्यसै गरी विद्यालय विकासमा स्रोत पहिचान, विद्यालयको विकासमा समुदायको परिचालन है, अनि विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, त्यसको वर्गीकरण, परिचालन तथा बजेट व्यवस्थापन भन्ने कुरा हामीले हेर्छौँ है। अनि अर्को टपिक छ यहाँ विद्यालय शिक्षामा नागरिक समाजको भूमिका के हुन्छ, अनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको भूमिका के हुन्छ तथा सामाजिक सङ्घ संस्थाको भूमिका पनि के हुन्छ, विद्यालय शिक्षामा त्यस्ता संस्थाहरूले के कसरी प्रभाव पार्छन्, के कस्तो उनीहरूको खास रोल के हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ है। सम्पूर्ण साथीहरूलाई चाहिँ यो स्क्रिनमा डिस्टर्ब नगर्न म अनुरोध गर्छु है, स्क्रिनमा डिस्टर्ब नगर्न म अनुरोध गर्छु, नकेर्नु होला साथीहरू, आफ्नो थोरै अनुशासनलाई पनि कायम गरौँ है। ल, अनि माध्यमिक तहको हकमा चाहिँ विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई भन्ने टपिक थपेको छ। यो कुरा पनि माध्यमिक तहको साथीहरूले बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी शिक्षाको सामाजिक के अरे शिक्षाको विकासमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका है, विशेष गरी शिक्षक र विद्यार्थीको विकासमा अथवा शैक्षिक उपलब्धि विधानका यो वृद्धि गर्ने दिशामा चाहिँ शिक्षकको पेसागत सङ्घ संस्थाहरूले के के कामहरू गर्न सक्छन्, उनीहरूको भूमिका के के हुनसक्छ, कसरी उनीहरूले विद्यालय शिक्षाको विकास गर्न सक्छन् भन्ने विषयमा पनि हामीले क्रमिक रूपमा छलफल गर्न सक्छौँ। त्यसै गरी अर्को एकाइ 5 को कुरा छ। एकाइ 5 मा चाहिँ शिक्षकको पेसागत विकास भन्ने मूल शीर्षक रहेको छ है। यो शीर्षक अन्तर्गत रहेर विशेष गरी शिक्षकको पेसागत विकास भनेको के हो, यो किन आवश्यक छ, यसलाई हामीले कसरी युटिलाइज गर्ने हैन, पेसागत विकासका लागि नेपाल सरकारले, प्रदेश सरकारले अथवा स्थानीय सरकारले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, वर्तमान अभ्यास कस्तो छ, अब कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामीले यसको बारेमा क्रमिक छलफल गर्छौँ है, क्रमिक छलफल गर्छौँ। क्रमिक छलफल गर्छौँ। अनि शिक्षकको पेसागत विकासको वर्तमान अवस्था कस्तो छ, अहिले तत्कालीन अवस्थामा, अहिले यो समसामयिक अवस्थामा चाहिँ शिक्षकको पेसागत विकास प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कस्तो छ भन्ने विषयमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ। त्यस्तै गरी शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षक तालिम किन आवश्यक छ त, त्यसलाई हामीले तालिमबाट सिकेको कुरालाई कक्षा कोठामा अथवा विद्यालयमा कसरी उपयोग गर्ने, उपयोग गर्ने स्किल के हो, टेक्निक के हो, त्यसको बारेमा पनि हामीले छलफल गर्छौँ। अनि शिक्षकको पेसागत दक्षता विकासका उपायहरू के के छन् र त्यो पेसागत विकास गर्नका लागि के कस्ता प्रचलित मोडलहरू छन्, के कस्ता प्रणालीहरू छन् है। अहिले विद्यमान समयमा चाहिँ शिक्षकको पेसागत विकास गर्नका लागि नेपाल सरकारले के कस्ता नीति तथा कार्यक्रमहरूको विकास गरेको छ, त्यसको बारेमा पनि हामीले छलफल गर्छौँ है। अनि विद्यालय सिकाइ एउटा सङ्गठनको रूपमा विकास कसरी हुन्छ अथवा अध्यापन अनुमति पत्रको आवश्यकता किन छ, त्यसको औचित्य के छ होइन। अनि शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना कसरी गर्ने भन्ने विषय पनि हामीले छलफल गर्छौँ। अनि स्वप्रयत्नमा आधारित जीवन परिणत सिकाइका कुराहरू पनि हामीले निम्न माध्यमिक तह अन्तर्गत गर्छौँ, माध्यमिक तह अन्तर्गत गर्छौँ। अब माध्यमिक तहमा थप गरेको विषय भनेको चाहिँ स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपर्वेक्षण र पेसागत विकासमा सहयोग भनेको छ। यो विशेष गरी माध्यमिक तहको लागि हामीले हेर्नुपर्ने स्पेसली विषय लास्टको, जुन मैले रातो कलरले तपाईँहरूलाई सेयर गरेको छु है त। अनि खण्ड खको अन्तिम एकाइको रूपमा एकाइ 6 रहेको छ। एकाइ 6 मा गुणस्तरीय शिक्षाको कुरा छ है, गुणस्तरीय शिक्षाको कुरा रहेको छ, त्यो कुरा हामीले हेरौँ। अब गुणस्तरीय शिक्षा भनेको के हो त? एउटा विद्यालयले कसरी गुणस्तरीय शिक्षा दिन सक्छ अथवा एउटा स्थानीय तहले अथवा प्रदेश सरकारले, सङ्घीय सरकारले विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई के कसरी गुणस्तरीय शिक्षा दिन सक्छन्, त्यसको अवधारणा के हो, त्यसको आयाम के के छ, त्यसको विशेषता के के छन् भन्ने सबै विषयहरूको बारेमा पनि हामीले आगामी कक्षामा छलफल गर्छौँ। मैले तपाईँलाई आज विशेष गरी पाठ्यक्रममा के कस्ता विषयवस्तुहरू छन् भन्ने मात्रै जानकारी गराउँदैछु है। पाठ्यक्रममा भएका विषयवस्तुहरूको बारेमा सामान्य परिचयात्मक कार्यक्रम गर्दैछु। अनि गुणस्तरीय शिक्षाको प्रचलित मान्यता के छ, मापदण्ड के हो र त्यसको मापन गर्ने सूचकहरू कति छन्, के के हुन् त्यस्ता सूचकहरू भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ। अनि विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरूको बारेमा हामीले छलफल गर्छौँ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्नका लागि शैक्षिक नीति तथा कार्यक्रमहरूको बारेमा पनि हामीले छलफल गर्छौँ। अनि यसमा विशेष रहेर हामीले यो राष्ट्रिय शिक्षा नीति 2076 अन्तर्गत रहेर पनि त्यसको बारेमा थप छलफल गर्न सक्छौँ। त्यस्तै गरी विद्यालय कार्य सम्पादन परीक्षण अनि विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू हामीले माध्यमिक तहका साथीहरूले हेर्नुपर्ने हुन्छ है। माध्यमिक तहका साथीहरूले यो कुरा हेर्नुपर्ने हुन्छ, जुन मैले रातो लगाएर तपाईँलाई देखाएको छु त्यो कुरा माध्यमिक तहका साथीहरूले हेर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ हेर्नु विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू के के हुन् र ती कारणहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ, त्यस्तो गुणस्तर सुधार गर्न हामीले के कस्ता कामहरू गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हामीले गर्छौँ। अनि गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिका के हुनसक्छ, अभिभावकको भूमिका के हुनसक्छ, है, समुदायको भूमिका के हुनसक्छ र विद्यार्थी स्वयंको भूमिका के हुनसक्छ भन्ने बारेमा पनि हामीले यो क्लासमा छलफल गर्छौँ है। र यो सँगै यो खण्ड कको चाहिँ सामान्य शिक्षाको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेँ है। खण्ड कको सामान्य शिक्षाको बारेमा सामान्य परिचयात्मक जानकारी मैले तपाईँलाई गराइसकेँ। अब हामी खण्ड खमा जान्छौँ। खण्ड खमा विशेष गरी शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियासँग सम्बन्धित विषयवस्तु रहेका छन् है। शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियासँग सम्बन्धित विषयवस्तु रहेका छन्। अब खण्ड खमा चाहिँ 7 एकाइदेखि 14सम्म विभिन्न 8वटा एकाइ रहेका छन्। त्यो मध्ये अब हामीले पहिलो एकाइको रूपमा एकाइ 7लाई हेरौँ, शैक्षिक सुशासन र नेतृत्व भनेको छ है। अब शैक्षिक सुशासन भनेको के हो त, यसको अवधारणा कसरी विकास भएको छ है? विद्यालयमा शैक्षिक सुशासन कायम गर्नका लागि शिक्षकले के गर्ने, प्रहले के गर्ने, व्यवस्थापन समितिले के गर्ने, विद्यार्थीले के गर्ने अथवा स्थानीय तहले के गर्ने भन्ने विषयमा पनि हामीले फरक फरक आधारबाट यसको छलफल गर्छौँ है, यसको छलफल गर्छौँ। अनि शैक्षिक सुशासनमा नागरिक वडापत्रको भूमिका कस्तो हुन्छ हैन, नागरिक वडापत्रको भूमिका कस्तो हुन्छ, अनि उजुरी तथा गुनासो व्यवस्थापन कसरी गर्ने, विद्यालयमा आएका अथवा शिक्षासँग सम्बन्धित विभिन्न उजुरी तथा गुनासोलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ है। अनि अर्को कुरा पनि हेरौँ, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग। विद्यालयमा विभिन्न तथ्याङ्कहरू हुन्छन्, सूचनाहरू हुन्छन्, अभिलेखहरू हुन्छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने, व्यवस्थापनका आयामहरू के के छन् र त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी उपयोग गर्ने भन्ने विषयमा पनि हामीले व्यापक छलफल गर्छौँ। अनि शैक्षिक नेतृत्वको अवधारणा र प्रकार र आवश्यक सिपहरूको बारेमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ। नेतृत्व भनेको के हो त, विद्यालयमा कस्तो शैक्षिक नेतृत्व हुन आवश्यक छ है, एउटा सफल नेतृत्वले गुणस्तरीय शिक्षा प्रदान गर्नमा कस्तो भूमिका खेल्छ, नेतृत्व हुनका लागि के कस्ता ज्ञान, सिप, क्षमता हुनुपर्छ भन्ने बारेमा पनि हामीले क्रमिक रूपमा आगामी कक्षामा छलफल गर्छौँ है। अनि विद्यार्थीको प्रतिभा प्रस्फुटनमा है, विद्यार्थीको प्रतिभा प्रस्फुटनमा चाहिँ शिक्षकको भूमिका के हुन्छ है, शिक्षकको भूमिका के हुन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ है। शिक्षकको भूमिका बारेमा पनि हामीले यसमा हेर्नुपर्ने हुन्छ है। अनि शिक्षण सिकाइमा प्रजातान्त्रिक अवसर कसरी सिर्जना गर्ने है, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर कसरी सिर्जना गराउने, अनि विद्यार्थीहरूमा नेतृत्व सिपको विकास कसरी गर्ने है, विद्यार्थीहरूमा नेतृत्व सिपको विकास कसरी गर्ने, त्यसका उपायहरू के के हुन सक्छन्, त्यसमा शिक्षकको भूमिका के हुनसक्छ है, विद्यालयको भूमिका के हुनसक्छ भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ। त्यसै गरी विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, स्वव्यवस्थापनको कुरा, आत्मपहिचानको कुरा, आत्ममूल्याङ्कनको कुरा, यी सबै पक्षहरूको बारेमा पनि हामीले आगामी कक्षामा छलफल गर्छौँ है। अनि विशेष गरी माध्यमिक तहको लागि यहाँ दुईवटा कुरा थप गरेको छ। विशेष गरी शिक्षकमा विशेष गरी सिकाइको लागि के कस्ता समूहहरू निर्माण गर्नुपर्छ र त्यसलाई कसरी परिचालन गर्नुपर्छ भन्ने विषयमा पनि हामीले यसमा छलफल गर्नुपर्ने हुन्छ है। समूह परिचालन सम्बन्धी सिप शिक्षकमा के कस्तो छ, समूहलाई कसरी वर्गीकरण गर्ने, समूह वर्गीकरणका आधारहरू के के हुन सक्छन्, त्यसलाई सिकाइमा कसरी लगाउने भन्ने बारेमा पनि हामीले यसमा छलफल गर्छौँ। त्यस्तै शैक्षिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मकता भनेको छ, यो पनि हामीले माध्यमिक तह अन्तर्गत विद्यार्थीहरूलाई विशेष छलफल गराउँछौँ है। अर्को एकाइ 8 भनेको छ। एकाइ 8मा चाहिँ विशेष गरी शैक्षिक योजना र कक्षाकोठा व्यवस्थापनका कुराहरूलाई दिएको छ है। कक्षाकोठा व्यवस्थापन र शैक्षिक योजनाको बारेमा एकाइ 8मा दिएको छ। अब जे होस्, कक्षाकोठाको व्यवस्थापन भनेको के हो, अहिले हाम्रो विद्यालयहरूमा के कस्ता कक्षाकोठा व्यवस्थापन भएका छन् है, कक्षाकोठाभित्र न्यूनतम के कस्ता कुराहरू हुनुपर्छ है, कक्षाकोठालाई प्रभावकारी बनाउनका लागि अथवा कक्षाकोठालाई सिकाइको एउटा उत्कृष्ट स्थलको रूपमा विकास गर्नका लागि के कस्ता कुराहरूलाई बढी ध्यान दिनुपर्छ भन्ने कुराहरूमा पनि हामीले यस अन्तर्गत छलफल गर्छौँ। त्यसै गरी कक्षाकोठाको बसाइ व्यवस्थापन अनि सिकाइ सामग्रीको सङ्कलन तथा भित्ते सामग्रीको उपयोग कसरी गर्ने, सामग्री विकास कसरी गर्ने है, सामग्रीको प्रयोग कसरी गर्ने, त्यसको भण्डारण कसरी गर्ने होइन, त्यसको महत्त्व के हुन्छ भन्ने विषयमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है। अनि अर्को छ कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा, प्रयोग र कक्षा कोठामा प्रभावकारी सञ्चार भनेको छ है। यी सबै विषयहरूमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है। ल, अनि अर्को छ शैक्षणिक योजना र तिनको प्रयोग भनेको छ। यसमा शैक्षणिक योजनाभित्रै कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण अनि सिकाइका लागि वार्षिक कार्यपात्रो होइन, वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना अनि इकाइ योजना, साप्ताहिक योजना र दैनिक पाठ्य योजना निर्माण गर्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि यसमा हामीले छलफल गर्छौँ है। अनि शिक्षण सिकाइका सन्दर्भमा अथवा कक्षा कोठाका व्यवस्थापनका सन्दर्भमा शिक्षक र विद्यार्थीको र विद्यार्थी विद्यार्थीको सम्बन्ध, यो सम्बन्ध कस्तो हुनुपर्छ है भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ। अनि सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन भनेको छ। कक्षा कोठामा विभिन्न किसिमका जाति, भाषा, धर्म, संस्कृति, उत्पत्ति, वर्ग, वर्ण, भूगोल आदिका आधारमा विद्यार्थीहरूमा वैयक्तिक भिन्नता देखिन सक्छ, त्यस्तो भिन्नतालाई कसरी व्यवस्थापन गर्ने र त्यो सँगसँगै अतिरिक्त तथा सहकार्यकलापको योजना र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि हामीले क्रमिक रूपमा आगामी कक्षामा छलफल गर्छौँ है। ल, अर्को एकाइ छ यहाँनिर एकाइ नौमा विशेष गरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेको छ है। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेको छ। यसमा पनि विभिन्न शीर्षकहरू रहेका छन्। यसमा अब हामीले पाठ्यक्रमको अवधारणा, त्यसको विकास प्रक्रिया र सम्बन्धित तहको पाठ्यक्रम। अब प्राथमिक तहको साथीहरूले प्राथमिक तहको पाठ्यक्रमको अध्ययन गर्नु पर्यो, निम्न माध्यमिक तहको साथीहरूले चाहिँ निम्न माध्यमिक तहको पाठ्यक्रमको अध्ययन गर्नु पर्यो र माध्यमिक तहको साथीहरूले चाहिँ माध्यमिक तहको पाठ्यक्रमको अध्ययन गर्नु पर्यो है। त्यो सबैले हामीले तहगत रूपमा हामीले तपाईँहरूलाई छलफल पनि गराउँछौँ। अनि अर्को कुरा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विषय छ यहाँनिर है। धेरै महत्त्वपूर्ण डकुमेन्ट छ यो विद्यालय शिक्षाको लागि है, मार्गदर्शक दस्तावेज पनि हो है। विद्यालय शिक्षाको मार्गदर्शक दस्तावेजको रूपमा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ। यसमा भएका सम्पूर्ण कुराहरूलाई हामीले क्रमिक रूपमा छलफल गर्छौँ है, क्रमिक रूपमा छलफल गर्छौँ। अनि अर्को स्थानीय पाठ्यक्रम अनि मातृभाषा सिकाइको पाठ्यक्रम, त्यसको अवधारणा है, त्यसको स्थानीय पाठ्यक्रम निर्माण कसरी गर्ने, अहिले वर्तमानमा भइरहेको अभ्यास कस्तो छ र त्यो स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखा परेका समस्याहरू के कस्ता छन्, त्यसलाई हामीले कसरी समाधान गर्ने जस्ता पक्षहरूमा पनि हामीले आगामी कक्षामा छलफल गर्छौँ है, आगामी कक्षामा छलफल गर्छौँ। अनि अर्को छ पाठ्यक्रममा आधारित शिक्षण सिकाइ भनेको छ। के हो त पाठ्यक्रममा आधारित शिक्षण सिकाइ भनेको है? पाठ्यक्रमको माध्यमबाट गरिने सिकाइ सहजीकरण भन्ने हामीले बुझ्नुपर्छ। त्यसको बारेमा पनि व्यापक मात्रामा हामीले आगामी कक्षामा छलफल गर्छौँ है। अनि पाठ्यपुस्तकको प्रयोग, परिचय, विशेषता र त्यसका अङ्गको कुरा छ है। पाठ्यपुस्तक भनेको के हो, त्यसका न्यूनतम विशेषताहरू के के हुनुपर्छ है, एउटा गुणस्तरीय पाठ्यपुस्तकमा के कस्ता गुण तथा विशेषताहरू हुनुपर्छ, त्यसका अङ्गहरू के के छन् भन्ने बारेमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है। अनि बहुपाठ्यपुस्तकको अवधारणा माध्यमिक तहको लागि छ है। बहुपाठ्यपुस्तकको अवधारणाको रूपमा माध्यमिक तहको लागि यो कुरा छ। यो माध्यमिक तहको साथीले हेर्नुपर्छ, अरूले खासै हेर्नु परेन है, अरू तहले हेर्नु परेन। अनि शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर सम्बन्ध के छ, शिक्षण सिकाइमा पाठ्यक्रम र पाठ्यपुस्तकलाई कसरी हामीले प्रयोग गर्ने है, कसरी अन्तर सम्बन्धित गरेर शिक्षण सिकाइमा ल्याउने भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ। अनि शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग कसरी गर्न सकिन्छ है, शिक्षक निर्देशिका र यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्छौँ। अनि शिक्षण सिकाइमा पाठ्य सामग्री, स्रोत सामग्रीको निर्माण, त्यसको सङ्कलन, त्यसको तयारी, त्यसको भण्डारण लगायतका कुराहरू पनि त्यसको भूमिका के कस्तो हुन्छ, कसरी गर्ने, के गर्ने भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ। र अन्तिम टपिक चाहिँ पुस्तकालयको अवधारणा के हो र शिक्षण सिकाइमा यसको कसरी प्रयोग गर्ने है, शिक्षण सिकाइमा यो पुस्तकालयको कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि हामीले आगामी कक्षामा छलफल गर्छौँ है। ल, एकाइ 10मा चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रियाका कुराहरू दिएको छ। एकाइ 10मा शिक्षण विधि र शैक्षणिक प्रक्रियाको बारेमा केही कुराहरू दिएको छ। अब शिक्षण विधि भनेको के हो त है, पाठ्यक्रममा निर्धारण गरेका विषयवस्तु विद्यार्थीहरूलाई सिकाउनको लागि प्रयोग गर्ने तरिका, रणनीति, कार्यकौशल सबैलाई हामीले शिक्षण विधिको रूपमा परिचित गराउन सक्छौँ है। अब यस अन्तर्गत पनि विशेष गरी शिक्षक केन्द्रित विधिहरू, विद्यार्थी केन्द्रित विधिहरू, अन्तर्क्रियात्मक विधिहरू र सहयोगात्मक विधिहरूलाई हामीले छुट्टा छुट्टै खण्डमा विभाजन गरेर अध्ययन गर्छौँ है। अनि अर्को चाहिँ शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक छेद र सृजनशीलता भन्ने टपिक रहेको छ है। शिक्षण सिकाइमा यस्ता कुराहरूको विकास कसरी गर्ने, यसको कुराहरूको प्रयोग कसरी गर्ने है, नवप्रवर्तनको प्रयोग कसरी गर्ने है, विद्यार्थीहरूमा एउटा आलोचनात्मक सोचको विकास कसरी गराउने, विद्यार्थीहरूमा भएको सृजनशील क्षमतालाई कसरी विकास विस्तार गर्ने भन्ने बारेमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है। अर्को छ शैक्षणिक योजना र तिनको प्रयोग भनेको छ। शैक्षणिक योजनाको बारेमा अघिल्लो टपिकमा पनि दिएको छ, यसमा पनि दिएको छ। यो थोरै कोर्स रिपिट भयो जस्तो लाग्छ मलाई है, केही छैन, झन् सहिलो हुन्छ हामीलाई होइन। अब सिकाइको लागि वार्षिक योजना, साप्ताहिक योजना, एकाइ योजना र दैनिक पाठ्य योजनाको निर्माण र प्रयोगको कुराहरू पनि हामीले क्रमिक रूपमा हेर्छौँ है, क्रमिक रूपमा हेर्छौँ। त्यस्तै गरी आधुनिक शिक्षणका रणनीतिहरू भनेको छ, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक कार्य होइन, अनि यो समालोचनात्मक चिन्तनका विभिन्न विधिहरू, अनि समस्या समाधान विधि र त्यसको सिकाइमा प्रयोग, यी विभिन्न विधिहरू छन्। ती विधिहरूलाई हामीले शिक्षण सिकाइमा कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने बारेमा पनि आगामी कक्षामा हामीले छलफल गर्छौँ है। ल, अब माध्यमिक तहको लागि दुईवटा कुरा थप गरेको छ, एउटा सहयोगात्मक सिकाइ भनेको छ, अर्को चाहिँ उपचारात्मक शिक्षण विधि भनेको छ माध्यमिक तहको लागि मात्र है। अरू कुराहरू त यो निमाविलाई पनि भयो, माविलाई पनि भयो है। अनि दुवै तहको लागि महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता भनेको छ।
यी सबै कुराहरूले पनि हामीले आगामी कक्षामा छलफल गर्छौँ है। अब एकाइ 11मा जाउँ। एकाइ 11मा विशेष गरी विद्यार्थी मूल्याङ्कनका कुरालाई यसमा बढी जोड दिन खोजेको छ, विद्यार्थी मूल्याङ्कनको विषयलाई बढी जोड दिन खोजेको छ। अब मूल्याङ्कनको अवधारणा के हो है? मूल्याङ्कन भनेको के? मूल्याङ्कनका प्रकार कति छन्? विद्यालय तहमा, विद्यालय तहको कक्षा 1 देखि कक्षा 12 सम्म के कस्ता मूल्याङ्कन प्रणालीहरू अपनाइएको छ भन्ने बारेमा पनि हामीले त्यसको प्रयोग गर्छौँ। अनि परीक्षाको विषयमा शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको बारेमा पनि आगामी कक्षामा हामीले छलफल गर्छौँ। त्यसै गरी विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, यो विशेष गरी यो लेटर ग्रेडिङ पद्धति चाहिँ अहिले 2078 आएको छ, त्यसको बारेमा हामीले क्रमिक रूपमा छलफल गर्छौँ। कहिले स्वीकृत भयो होइन, अनि त्यसको पहिलो संशोधन कहिले भयो, कतिवटा ग्रेड छन्, त्यसको व्याख्या के कस्तो छ भन्ने बारेमा हामीले छलफल गर्छौँ। र त्यो लेटर ग्रेडिङ पद्धतिमा के कस्ता समस्याहरू सिर्जना भएका छन् र त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ। अनि परीक्षा तथा मूल्याङ्कनका साधन तथा तरिकाहरूको उपयोग भनेको छ है, यी सबैको बारेमा पनि हामी छलफल गर्छौँ। अनि शिक्षक निर्मित परीक्षाको वैधता र विश्वसनीयताका बारेमा पनि हामीले विशेष गरी माध्यमिक तहमा फोकस गर्छौँ यसलाई है, माध्यमिक तहमा यसलाई फोकस गर्छौँ। अनि शिक्षणमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग र यसको प्रभावकारिताको बारेमा पनि हामीले छलफल गर्छौँ है। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग र त्यसको उपयोगिताका बारेमा पनि हामीले छलफल गर्छौँ। अनि विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरणको कुरा पनि छ है। विद्यालय तहमा कुन कुन परीक्षा को को लिन्छ, जस्तो कक्षा 8 को परीक्षा चाहिँ स्थानीय तहले लिन्छ, अरू परीक्षा चाहिँ विद्यालयले लिन्छ, यी सबै कुराहरू पनि हामीले हेर्नुपर्छ। अनि विद्यार्थी मूल्याङ्कनका अहिले वर्तमान अभ्यास के के छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कन सम्बन्धमा कस्तो व्यवस्था गरेको छ है, त्यसका बारेमा पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ है त। ल, एकाइ 12मा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको कुरा दिएको छ है। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको कुरा दिएको छ। अब अनुसन्धान भनेको के हो त? विशेष गरी अब हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ कार्यमूलक अनुसन्धान र घटना अध्ययन है, यी दुईटा कुरा हामीले जान्न आवश्यक छ है। अब अनुसन्धान, यसको परिचय, यसको विशेषता, यसको महत्त्व है, यसको प्रकार र विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता किन छ है, विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई सुधार गर्नका लागि हामीले अनुसन्धानको उपयोग कसरी गर्न सक्छौँ, यी कुराहरू पनि हामीले क्रमिक रूपमा छलफल गर्छौँ। अर्को छ कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग। यो कर्ट लेभिनका अनुसार चाहिँ कार्यमूलक अनुसन्धानको एउटा चक्रिय प्रक्रियाको रूपमा विकास भएको छ। ती चक्रहरूको व्याख्या है, त्यसको शिक्षण सिकाइमा कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ है। अनि शिक्षण सिकाइका क्रममा कक्षा कोठाभित्र के कस्ता समस्याहरू आउँछन्, ती समस्याहरूको आउनुका कारणहरू के के हुन्, ती समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले एकाइ 12 अन्तर्गत छलफल गर्छौँ। र माध्यमिक तहको लागि यहाँ मैले रातो कलरले तपाईँलाई हाइलाइट गरेको छु। अनि यो अनुसन्धानबाट प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी, यी यस्ता विषयले चाहिँ माध्यमिक तहमा विशेष जोड दिएको छ है, माध्यमिक तहमा विशेष जोड दिएको छ। अनि निम्न माध्यमिक तह र माध्यमिक तह दुवैमा चाहिँ अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग गर्ने कुरा है, अनि घटना अध्ययन, यसको परिचय, यसको प्रक्रिया र यसको प्रतिवेदन र अन्तिममा चाहिँ माध्यमिक तहको लागि कार्यमूलक अनुसन्धान र घटना अध्ययनको बारेमा पनि हामीले छलफल गर्छौँ है। आजको यो क्लास भनेको विशेष गरी पाठ्यक्रमको परिचयात्मक कार्यक्रम हो, अन्तर्क्रियात्मक कार्यक्रम हो है, यो औपचारिक क्लासको सुरुवातको अवस्था हो है। आज हाम्रो तपाईँहरूलाई विशेष गरी पाठ्यक्रममा भएका विषयवस्तुहरूको बारेमा सामान्य जानकारी गराउने उद्देश्य राखेर यो क्लास सञ्चालन गरेका छौँ है। त्यो कुरा तपाईँहरूले बुझ्न आवश्यक छ है। ल, एकाइ 13मा जाउँ। अब एकाइ 13मा केही सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विषयवस्तु राखिएको छ है। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विषयवस्तु राखिएको छ, त्यसलाई पनि हामीले सरस्वती हेरौँ के कस्ता विषयवस्तुहरू छन्। अब शिक्षण सिकाइमा सूचना सञ्चार तथा प्रविधिको आवश्यकता र प्रयोगको कुरा पनि यसमा दिएको छ, त्यसलाई पनि हामीले हेरौँ है। अनि शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग भनेको छ है। यी सबै कुराहरूको प्रयोग कसरी गर्ने है, कम्प्युटरको प्रयोग गर्दा के कस्ता समस्याहरू आउँछन्, विद्यार्थीलाई त्यसलाई कसरी प्रविधिमैत्री सिकाइमा कम्प्युटरको उपयोग गर्ने भन्ने कुरा पनि हामीले यसमा छलफल गर्छौँ। अनि कम्प्युटरको अफिस प्याकेजभित्र पर्ने कुराहरू जुन तपाईँले बेसिक कोर्समा सिक्नु भएको छ, डिप्लोमा कोर्समा सिक्नु भएको छ, ती सबै कुराहरू पनि तपाईँले यसभित्र पढ्नुपर्ने हुन्छ है। अनि कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्रीको निर्माण र प्रयोगको कुरा छ, जस्तो केही हदसम्म नेपाली टाइप गर्न, केही हदसम्म अङ्ग्रेजी टाइप गर्न, केही हदसम्म चाहिँ यस्तो पावर पोइन्ट बनाउन, त्यसको एडिटिङ गर्नका लागि पनि है तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तो विषय वस्तु पनि यो कोर्स अन्तर्गत राखिएको छ है। अनि विद्यालय तहमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान भनेको छ माध्यमिक तहको लागि है। माध्यमिक तहको लागि यस्ता कुराहरू पनि हामीले क्रमिक रूपमा हेर्नुपर्ने हुन्छ। अनि दुवै तहको लागि विशेष गरेर शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोगको कुरा छ है। त्यसै गरी एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली है, IEMIS है, इमिसलाई पनि यस अन्तर्गत राखेको छ। त्यस अन्तर्गतका सम्पूर्ण विषयवस्तुहरू पनि अथवा 9वटा बटनमा भएका कुराहरू पनि हामीले सरसर्ती छलफल गर्छौँ है। र यो अध्यापन अनुमति पत्रको अन्तिम एकाइको रूपमा एकाइ 14 रहेको छ। एकाइ 14 रहेको छ। यसमा चाहिँ सामान्य प्रकृतिका बौद्धिक परीक्षणसँग सम्बन्धित विषयवस्तु रहेको छ। एकाइ 14मा चाहिँ सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेको छ। यसो अब बौद्धिक परीक्षण हालै पनि त्यति गाह्रो खालको छैन साथीहरू, सामान्य प्रकृतिको छ है। यसमा पनि हामीले टपिक के के छन् त्यसको बारेमा थोरै छलफल गरौँ। ल, अब विशेष गरी यो एकाइ 14मा चाहिँ बौद्धिक परीक्षण अन्तर्गत चाहिँ शाब्दिक बौद्धिक परीक्षणको कुरा, अनि शब्द ज्ञान परीक्षणको कुरा, समरूपता, शाब्दिक वर्गीकरण, अनि श्रेणीकरण समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने कुरा, अनि भिन्न र दशमलवको कुरा है, अनि प्रतिशत र अनुपात, र अन्तिममा चाहिँ नाफा, यति कुराहरूलाई हामीले बौद्धिक परीक्षण अन्तर्गत विशेष छलफल गर्छौँ है। यसका लागि तपाईँहरू अब आइक्यूकै प्रशिक्षक आएर तपाईँहरूले आवश्यक सहजीकरण गर्नुहुन्छ है। र यो सँगै मैले तपाईँहरूलाई यो शिक्षक सेवा आयोगले प्रकाशन गरेको अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम है, अस्ति भर्खरै चैत्रको 2 गते प्रकाशन गरेको नयाँ पाठ्यक्रममा आधारित रहेर मैले तपाईँहरूलाई पाठ्यक्रमको सामान्य के कस्ता विषयवस्तुहरू छन् भन्ने बारेमा सरसर्ती जानकारी गराएँ है। म एकपटक समराइज गर्छु। अब हाम्रो पाठ्यक्रममा विशेष गरी 14वटा एकाइहरू छन् है, 14वटा एकाइहरू छन्। त्यो एकाइमध्ये सामान्य शिक्षामा चाहिँ जम्मा जम्मी एकाइ छन् भने अर्को शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भन्ने खण्ड खमा अरू 8वटा एकाइ रहेका छन्। यसरी खण्ड कमा 6वटा र खण्ड खमा 8वटा एकाइ गरी कुल 14वटा एकाइ रहेका छन् है, एकाइ रहेका छन्। यसका बारेमा पनि हामी जान्न आवश्यक छ। अब यसको विशिष्टीकरण तालिका कस्तो छ त, यसको मूल्याङ्कन कसरी हुन्छ, कुन कुन एकाइबाट कति प्रश्न आउँछन्, त्यसको बारेमा अब हामीले छलफल गरौँ है। ल ल अब यहाँ चाहिँ खण्ड कमा 6वटा एकाइ छन् है, खण्ड कमा चाहिँ 6वटा एकाइ छन्, मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु। यसमा चाहिँ विशेष गरी 3 तहका प्रश्न आउँछन्, एउटा ज्ञान तहका, अर्को चाहिँ सिप तहका र अर्को चाहिँ उच्च दक्षता तहका प्रश्नहरू आउँछन् है, उच्च दक्षता तहका प्रश्नहरू आउँछन्। र त्यो मध्ये पनि अब एकाइ एकबाट जम्मा जम्मी चाहिँ ज्ञान तहका दुईटा प्रश्न, सिप तहका एउटा प्रश्न र उच्च दक्षता तहका एउटा प्रश्न गरी जम्मा जम्मी 4वटा प्रश्न आउँछन् है। एउटा प्रश्न भनेको 2 अङ्क भारको हुन्छ है, एउटा प्रश्न भनेको 2 अङ्क भारको हुन्छ, त्यो पनि हामीले हेरौँ। अनि एकाइ 2मा चाहिँ शिक्षामा नवीनतम चिन्तन भनेको छ है, ज्ञान तहको प्रश्न, त्यसबाट दुईटा प्रश्न आउँछन् है। विशेष गरी हामीले बौद्धिक क्षमताको उपयोग गरेर लेख्नुपर्ने खालका प्रश्न आउँछन् है, हामीले याद गरेर घोकेर पढ्नुपर्ने खालका प्रश्नहरू त्यस अन्तर्गत आउँछन् है। अनि सिप तहको प्रश्न एउटा भनेको छ, त्यो कुरो पनि हामीले हेरौँ। अनि सिकाइ र मनोविज्ञानबाट पनि ज्ञान तहको एउटा र सिप तहको एउटा प्रश्न आउँछन् है। अनि 2 र 3 एकाइबाट चाहिँ उच्च दक्षता तहको एउटा प्रश्न आउँछ। यसरी एकाइ 2 र 3बाट टोटल 6वटा प्रश्नहरू आउँछन् है, 6वटा प्रश्नहरू आउँछन्। अनि एकाइ 4मा हेरौँ हामीले, एकाइ 4मा विद्यालय समुदाय सम्बन्ध भनेको छ, त्यसमा चाहिँ ज्ञान, सिप र उच्च दक्षता तहको चाहिँ एक एकवटा प्रश्न गरी कुल 3टा प्रश्न जम्मा जम्मी 6वटा अङ्कका लागि आउँछ। त्यो कुरो पनि हामीले यसमा हेरौँ है। अनि शिक्षकको पेसागत दक्षता र विकास भनेको छ, यसका लागि पनि ज्ञान तहको एउटा, सिप तहको एउटा र उच्च दक्षता तहको एउटा गरी जम्मा जम्मी 3वटा प्रश्नहरू यस अन्तर्गत आउँछन् है। अनि एकाइ 6मा चाहिँ गुणस्तरीय शिक्षा भनेको छ, त्यस अन्तर्गत चाहिँ ज्ञान तहको प्रश्न दुईटा छन्, अनि सिप तहको प्रश्न चाहिँ एउटा छ है, अनि उच्च दक्षता तहको प्रश्न एउटा गरी जम्मा जम्मी 4वटा प्रश्नहरू आउँछन्। यो भनेको विशेष निम्न माध्यमिक तहको लागि है, निम्न माध्यमिक तहको विशेषीकरण तालिकाको बारेमा म तपाईँहरूलाई सो गर्दैछु। त्यसै गरी अर्को खण्ड खमा चाहिँ विभिन्न 8वटा एकाइहरू रहेका छन् है, 8वटा एकाइहरू रहेका छन्। अब 7 एकाइबाट ज्ञान तहका प्रश्न दुईवटा, सिप तहको प्रश्न एउटा र उच्च दक्षता तहको प्रश्न एउटा आउँछ, त्यो पनि हामीले हेरौँ। अनि कक्षाबाट व्यवस्थापन र विद्यार्थी सहायता प्रणालीबाट चाहिँ ज्ञान तहको प्रश्न दुईवटा, सिप तहको प्रश्न एउटा आउँछ। यसरी एकाइ 7 र एकाइ 8बाट टोटल 7वटा प्रश्नहरू आउँछन् है, 7वटा प्रश्नहरू आउँछन्, त्यसलाई पनि हामीले यसमा हेरौँ है। अनि यो विद्यार्थी सहायता प्रणाली र पाठ्यक्रमबाट ज्ञान तहका दुईटा प्रश्न, सिप तहका दुईटा प्रश्न र उच्च दक्षता तहका चाहिँ एउटा प्रश्न गरी जम्मा जम्मी 5वटा प्रश्न आउँछन्। अनि एकाइ 10 र एकाइ 11मा विशेष गरेर ज्ञान तहको प्रश्न दुई दुईवटा, सिप तहका प्रश्न एक एकवटा र त्यो दुईवटा एकाइबाट उच्च दक्षता तहको प्रश्न चाहिँ एउटा गरी टोटल 7वटा प्रश्नहरू आउँछन् है। टोटल 7वटा प्रश्न आउँछन्। अनि नम्बर 12 मा एकाइ 12 मा चाहिँ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भनेको छ। यसमा चाहिँ दुईवटा प्रश्न सिप ज्ञान तहका, सिप तहको चाहिँ एउटा प्रश्न है, एउटा प्रश्न र उच्च दक्षता तहको प्रश्न एउटा गरी जम्मा जम्मी 4वटा प्रश्नहरू यस अन्तर्गत आउँछन् है। अनि सूचना तथा सञ्चार प्रविधि अन्तर्गत चाहिँ विज्ञान तहको प्रश्न दुईवटा, सिप तहको प्रश्न एउटा आउँछ। अनि सामान्य बौद्धिक परीक्षणबाट ज्ञान तहका दुईवटा प्रश्न है, अनि सिप तहका एउटा प्रश्न र 13 र 14 एकाइबाट चाहिँ एउटा उच्च दक्षताको एउटा प्रश्न आउँछ र त्यसरी एकाइ 13 र एकाइ 14बाट चाहिँ जम्मा जम्मी प्रश्न 7वटा आउँछन्। यसरी जम्मा जम्मी ज्ञान तहको प्रश्न चाहिँ 25वटा यो निम्न माध्यमिक तहको लागि है, अनि सिप तहको प्रश्न जम्मा जम्मी 15वटा र उच्च दक्षता तहको प्रश्न जम्मा जम्मी 10वटा गरी जम्मा जम्मी 50वटा प्रश्नहरू आउँछन् है। 50वटा अब्जेक्टिभ प्रश्नहरू आउँछन्। त्यो 50 मध्ये प्रति प्रश्न अङ्क 12 भनेको 2 अङ्क हो है। प्रति प्रश्न अङ्क 12 भनेको 2 अङ्क। अब हामीले लाइसेन्समा नाम निकाल्नको लागि कम्तीमा 25वटा प्रश्न मिलाउनु पर्ने हुन्छ है। 25वटा प्रश्न मिलाइयो भने हाम्रो 50 अङ्क आउँछ र नाम निस्किन्छ है। यसमा नेगेटिभ मार्किङको कुरा छैन, 20% काटिँदैन है। आयोगमा यो शिक्षक सेवा आयोगले प्रकाशन गरेको पाठ्यक्रममा यो नेगेटिभ मार्किङ बापत अङ्क काट्ने कुरा लेखेको छैन, उल्लेख गरेको छैन, त्यसै कारणले गर्दा नम्बर काटिँदैन। यो चाहिँ भयो निम्न माध्यमिक तहको विशेषीकरण तालिकाको कुरा भयो। अब माध्यमिक तहमा विशेष गरी ज्ञान तहका प्रश्न जम्मा जम्मी 20वटा आउँछन् है, सिप तहका 15वटा र उच्च दक्षता तहका 15वटा है। जस्तो यतापट्टि ज्ञान तहमा 5वटा प्रश्न घटायो, उतापट्टि उच्च दक्षता तहमा थपेको छ र माध्यमिक तहमा पनि यसरी नै 50वटा प्रश्नहरू नै आउँछन् है, 50वटा प्रश्नहरू नै आउँछन्। हाम्रो यो परीक्षा प्रणाली भनेको टोटल्ली पूर्ण रूपमा वस्तुगत प्रणालीमा आधारित छ है, वस्तुगत प्रणालीमा आधारित छ। 50वटा जम्मा जम्मी क्वेसन आउँछन्, 100 पूर्णाङ्कको हाम्रो कोर्स हो है। 50वटा क्वेसन आउँछन्, एउटा प्रश्न बराबर 2 अङ्क हुन्छ है, एउटा प्रश्न बराबर 2 अङ्क हुन्छ। हामीले अब 50 अङ्क ल्याएपछि नाम निस्किन्छ, लाइसेन्समा नाम निस्किन्छ भनौँ, लाइसेन्स प्राप्त गर्न सक्छौँ हामीले। त्यसको लागि न्यूनतम रूपमा हामीले 25वटा प्रश्न मिलाउनु पर्ने हुन्छ है। 25वटा प्रश्न मात्रै मिलाउनु भयो भने हामीले लाइसेन्समा नाम निकाल्न सक्छौँ है। ल, यसरी मैले तपाईँहरूलाई यो पाठ्यक्रमको सामान्य जानकारी र विशेषीकरण तालिकाको बारेमा मैले तपाईँलाई सामान्य जानकारी गराएँ। अब तपाईँको यसमा केही जिज्ञासा छ भने फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले पनि फेसबुकमा कमेन्ट गर्नु होला, म तपाईँको फेसबुकको कमेन्ट पनि हेर्न सक्छु। र जो जो साथीहरू जुममा जोइन हुनुभएको छ उहाँले पनि तपाईँको केही जिज्ञासा छ भने कमेन्ट राख्नु होला, म तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रश्न गर्छु है। ल, नेगेटिभ मार्किङ छैन, मैले भनिसकेको छु अगाडि नै साथीहरूलाई, नेगेटिभ मार्किङ छैन है। अनि भर्खरै पास गरेको छु म यो पाठ्यक्रमलाई क्र्याक गर्न सक्छु भन्नुभएको छ। एकदम सजिलो पाठ्यक्रम छ, एकदम सजिलो प्रश्नहरू सोध्छ यसमा है। पाठ्यक्रम त्यति जटिल छैन है, मजाले सकिन्छ। भर्खरै +2 पास गरेको साथीहरूलाई नै मध्यनजर गरेर विकास गरेको पाठ्यक्रम हो है। यसको लागि न्यूनतम रूपमा कक्षा 12 पास गरेको हुनुपर्छ यो इक्जाम दिनको लागि। 12 पास गरेको साथीहरूले मजासँग यसलाई 3 महिनामा तयारी गरेर नाम निकाल्न सक्ने भइन्छ है, लाइसेन्स निकाल्न सक्ने भइन्छ है। अब शिक्षक सेवा आयोगले जानकारी दिएअनुसार चैत्र महिनाभरिमा यो लाइसेन्सको विज्ञापन हुन्छ है, लाइसेन्सको विज्ञापन हुन्छ, चैत्र महिनामा लाइसेन्सको विज्ञापन हुन्छ र असारमा चाहिँ असार महिनाभरिमा असार मसान्तसम्ममा यसको इक्जाम पनि हुन्छ है। त्यो कुरा पनि हामीले ख्याल गरौँ। बुक कहिले आउँछ भन्नुभएको छ, बुक चाहिँ बिस्तारै आउँछ, नात्थ्यौँ बल्ल अस्ति मात्र पाठ्यक्रम पब्लिस भएको छ। बुक चाहिँ तपाईँले खोजेकै समयमा झन्डै 15-20 दिनपछि बुक बजारमा भेटिन्छन् है। अनि यो आयोगको चाहिँ अध्यापन अनुमति पत्रको पाठ्यक्रम परिवर्तन भएको छ। यसमा चाहिँ विषयगत छैन, विषयगत हटायो, अहिले चाहिँ सबै वस्तुगत मात्रै राखेको छ। यानि कि सबै विषय पढ्ने साथीहरूले पनि पढ्नुपर्ने कोर्स भनेको यही नै हो। नेपाली पढ्नेले पनि पढ्ने यही हो, अङ्ग्रेजी पढ्ने पनि पढ्ने यही हो है। सबै विषयका साथीहरूले पढ्ने सामग्री भनेको यही हो है। विषयगत छैन अहिले, विषयगत हटायो है, यो वस्तुगत मात्र छ है, अथवा यानि कि सामान्य पत्र पनि छ। सबैका साथीहरूले चाहिँ यही कोर्स पढे पुग्छ, अरू विषयगत रूपमा छुट्टा छुट्टै छैन है। अब एउटा मात्र जस्तो यसभन्दा पहिला चाहिँ एउटा पेसागत र अर्को चाहिँ विषयगत भन्ने थियो, अहिले त्यस्तो छैन। अहिले विशुद्ध यही कोर्स मात्रै हो, अर्को छैन, छुट्टै कोर्स छैन है। प्राविको करिकुलम शिक्षक सेवा आयोगले हालिसकेको छैन। मैले अहिले भर्खरै मात्र पनि शिक्षक सेवा आयोगको वेबसाइट चेक गरेको थिएँ, जहाँसम्म लाग्छ तयारी गर्दैछ होला, आज भोलितिर हाल्छ। हाल्यो भने तपाईँहरूले फेसबुक मार्फत प्राप्त गर्न सक्नुहुन्छ अथवा शिक्षक सेवा आयोगको वेबसाइटमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ।
प्राविको कोर्स अहिलेसम्म हालिसकेको छैन है। क्लास सुरु हुने टाइमको बारेमा अहिले शिव सरले तपाईँलाई जानकारी गराउनुहुन्छ, शिव सरले पनि पक्कै सुन्दै हुनुहुन्छ। क्लास सुरु हुने समयको बारेमा तपाईँले पक्कै जानकारी पाउनुहुन्छ है। प्राविको करिकुलम हालेको छैन, हाल्यो भने तपाईँहरूलाई खबर हुन्छ है। ल, लेभल 1, लेभल 2 र लेभल 3 भनेका प्रश्नको बारेमा सामान्य जानकारी गराउनु भन्नुभएको छ। त्यो प्रश्नको स्तर हो साथी, कतिको जटिल खालको प्रश्नहरू हाल्ने भन्ने हो त्यो है। लेभल 1मा चाहिँ सामान्य खालका आउने भए है, त्यस्तै गरी क्रमिक रूपमा प्रश्नहरूको त्यो कठिनाइ स्तर अलिक बढी खालको हुन्छ भन्न खोजेको थियो है। सामान्य प्रश्न, मध्यम खालका प्रश्न र अलि जटिल खालका प्रश्नको बारेमा पाठ्यक्रममा उल्लेख गरेको छ। त्यसै अनुसार पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। यो प्राइमेरी लेभलको पाठ्यक्रमको बारेमा शिक्षक सेवा आयोगले तयारी गर्दैछ। जहाँसम्म लाग्छ 1-2 दिनभित्रैमा पाठ्यक्रम बाहिर सार्वजनिक गर्नेछ। त्यो सार्वजनिक गरेपछि हामीले तपाईँहरूलाई फेरि जानकारी गराउँछौँ है। ल, अब यता फेसबुकतिर साथीले के के कमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरूको पनि म हेर्दैछु। अहिले मैले तपाईँलाई यो कोर्स देखाएको चाहिँ निम्न माध्यमिक तह र माध्यमिक तहको कोर्स देखाइरहेको छु साथीहरू। अब प्राथमिक तहको लागि पनि लगभग 98% कोर्स यही नै हो साथी है। कुरो बुझ्नु भएको छ? प्राथमिक तहको लागि पनि लगभग 95 देखि 98% कोर्स यही हो। केही कुराहरू कम हुन सक्छन् है, केही कुराहरू घट्न सक्छन्, यहाँभन्दा नयाँ कुरा थपिएर आउँदैन है। किनकि अलि यहाँ हामीले हेरेका माध्यमिक तह र निम्न माध्यमिक तहको कोर्स पनि लगभग 98% लगभग उस्तै उस्तै छ। माध्यमिक तहमा केही कुराहरू थपेको छ है, एकाध युनिटहरूमा एक एकवटा युनिटहरू थपेको छ है। लाइसेन्स चाहिँ चैतमा खुल्छ साथीहरू है, लाइसेन्स चाहिँ चैतमा खुल्छ, त्यो कुरो पनि हामी याद गरौँ। लाइसेन्स चाहिँ अहिले विशेष गरी तहगत भन्ने छ है साथी है, यसमा विषयगत छैन। इक्जाम चैतमा आउने भने लाइसेन्स खुल्ने चैतमा इक्जाम असारमा हुन्छ। अहिलेसम्मको जानकारी अनुसार त्यही छ। यो अहिले भइरहेको क्लास चाहिँ अध्यापन अनुमति पत्रको अन्तर्क्रियात्मक कक्षा हो साथी है। अध्यापन अनुमति पत्र लाइसेन्सको अन्तर्क्रियात्मक कक्षा हो है। यो क्लास कति समय हुन्छ, कहिलेबाट हुन्छ भन्ने बारेमा हाम्रो अन्तिममा शिव सरले केही कुरा राख्नुहुन्छ तपाईँहरूलाई। नेगेटिभ मार्किङ हुँदैन है, नेगेटिभ मार्किङको कुरा छैन, हुँदैन। ल, तपाईँले प्राइमेरी लेभलको कोर्स चाहिँ एक दुई दिनभित्र आइपुग्छ है, एक दुई दिनभित्र आइपुग्छ। शिक्षक सेवा आयोगले चाहिँ प्रकाशन गरेको छैन, प्रकाशन गर्यो भने तपाईँहरू पनि जानकारी प्राप्त गर्नुहुन्छ है। नेपाली पढ्नु परेन है, सबै विषयको छ, जस्तो नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, जो जे जे विषय पढ्नुभएको छ ती सबै विषय पढेको साथीहरूले चाहिँ पढ्नुपर्ने सामग्री यति नै हो। यसका लागि अब प्राथमिक र निम्न माध्यमिक तहको लागि +2 पास गरेको हुनु पर्यो र माध्यमिक तहको लागि ब्याचलर पास गरेको हुनु पर्यो। शैक्षिक योग्यता भनेको यो है। जुनसुकै विषय पढ्ने साथीहरूले पनि दिनै पाइयो है, दिनै पाइयो, त्यो पनि हामीले ख्याल गरौँ। मजाले दिन पाइयो, जुनसुकै विषय पढेको पनि यो दिन पाइयो है। नेगेटिभ मार्किङ छैन साथीहरू है। मानविकले पढेको पनि दिन पायो, मजाले पायो, दिन पायो। ल, मलाई लाग्छ अब यो क्वेसनको नमुनाको बारेमा शिक्षक सेवा आयोगले 2-4 दिनभित्र एउटा स्याम्पल हाल्छ है, 2-4 दिनभित्र एउटा स्याम्पल हाल्छ। त्यो स्याम्पल हेरेर नै कस्तो खालको प्रश्न आउँछ भन्ने बारेमा तपाईँले त्यहाँबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ है त। सबैले दिन पाइयो है। बिबिएस, बिबिए, बिआइटी, बिए होइन, के के पढ्नु भएको छ, बिएड, +2 जे जे पढ्नु भएको छ सबैले दिन पाइयो है। म्यानेजमेन्ट पढेको पनि दिन पाइयो, बिबिएस पढेको पनि दिन पाइयो। ल, अरू केही छैन भने जिज्ञासा राख्नु होला साथीहरू, म तपाईँको कमेन्ट हेर्दैछु। च्याटमा राख्नु होला साथीहरू कमेन्ट, कि जिज्ञासा छ भने च्याटमा राख्नु होला।
ल ल ठिक छ साथीहरू, आजलाई यो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको तयारी कक्षा यो वृहत अन्तर्क्रियात्मक कार्यक्रमबाट मैले तपाईँहरूलाई सामान्य पाठ्यक्रमको बारेमा जानकारी गराएँ। नेगेटिभ मार्किङ हुँदैन हजुर, मैले धेरै पटक भनिसकेको छु, नेगेटिभ मार्किङ हुँदैन है। आइक्यूको बारेमा चाहिँ सामान्य आइक्यूका कुराहरू छन् एकाइ 14मा है, एकाइ 14मा सामान्य आइक्यूको कुराहरू छन्। त्यो आइक्यू छ भन्दैमा डराउनु पर्ने छैन, सामान्य खालका एकदम सजिला खालका आइक्यूका विषयवस्तुहरू छन्, त्यो तपाईँले एकपटक सिक्दा बित्तिकै जान्न सक्नुहुन्छ है। ल विषयगत होइन हजुर, विषयगत होइन, यो कुन तहगत लाइसेन्सको कुरा हो, विषयगतको कुरा छैन यसमा, जुन विषय पनि दिन पाइयो, तहको देशी सकिहाल्यो कि यही विषय हो भन्ने छैन है। ल ठिक छ, ल ल हुन्छ साथीहरू, आजलाई म कृष्ण प्रसाद सुवेदी पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। शिव सर मलाई सुन्दै हुनुहुन्छ?
हस् हजुर,
ल अब केही तपाईँले भन्नुपर्ने कुरा केही छन् भने साथीहरूलाई राख्न सक्नुहुन्छ, अहिले चाहिँ म बिदा हुन्छु।
ओके सर, हुन्छ हुन्छ, ओके सर, हस् हस्, thank you sir. साथीहरू, आजको हाम्रो अन्तर्क्रिया कक्षा चाहिँ सकिएको छ। म अब फर्मल रूपमा तपाईँहरूलाई भोलिबाट सञ्चालन हुने कक्षाको बारेमा चाहिँ जानकारी गराउँछु। आशा छ अहिलेको जुन कोर्सको बारेमा थियो तपाईँहरूले त्यो चाहिँ मजाले बुझ्नुभयो होला भन्ने चाहिँ आशा गरेका छौँ। कोर्समा केही त्यस्तो छ साथीहरूले एकचोटि च्याट बक्समा राखिदिनु होला। कोर्समा त्यस्तो तपाईँहरूले नबुझेको अझै पनि केही छ साथीहरू? साउन्ड छैन भन्दा साउन्ड छैन, मेरो साउन्ड सुनिएको छैन? छ, सुनिएको छ भन्नुभएको छ। ओके, मावि क्लास कहिलेबाट हुन्छ? क्लासको बारेमा म अहिले भन्छु ल। पहिलाभन्दा गाह्रो होइन सजिलो यो है, पहिलाभन्दा गाह्रो होइन सजिलो। ल साथीहरू, क्लासमा अब्जेक्टिभ क्वेसन मात्रै सल्भ गराउनु हो, अब्जेक्टिभ नै हुन्छ है, सब्जेक्टिभ हुँदैन। अब अब्जेक्टिभ मात्रै हुन्छ। यहाँहरूलाई एकदमै सजिलो पारिदिएको छ शिक्षक सेवा आयोगले, के अरे अब उसको लागि चाहिँ एकदमै सजिलो पारिदिएको छ, तपाईँलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन है। र अब भोलिबाट हामी कक्षा सञ्चालन गर्दैछौँ, भोलिबाट नै हामी कक्षा सञ्चालन गर्दैछौँ। तपाईँहरूले हाम्रो क्लासको टाइम चाहिँ बेलुका हुन्छ, करिब करिब 2 महिनाको कोर्स टाइम राखेको छौँ, 2 देखि 3 महिनाको हुन्छ। बेलुकी टाइम चाहिँ राखेका छौँ साथीहरू, बेलुकी टाइम राखेका छौँ। बेलुका 8 बजेदेखि के अरे 7 बजेदेखि, बेलुका 7 बजेदेखि 9 बजेको राखेका छौँ। लेभल अनुसार भनेर सोध्ने भन्ने छ के होला भन्नुभएको छ। मावि निमावि प्रावि भनेको हो मेरो भने मजाले भ्याउँछ कोर्स, भ्याउने जिम्मा हाम्रो। कोर्स अझ ढिलो भएकै छैन, विज्ञापनै खुलेको छैन, कोर्स भ्याउँछ भ्याउँदैन भनेर त त्यो तपाईँले टेन्सन नलिनु हजुर, त्यसमा त तपाईँले समस्या पार्नु परेन है। भोलिबाट नै कक्षा सञ्चालन हुन्छ, बेलुका 7 बजेदेखि 9 बजेको दैनिक 2 घन्टाको रूपमा कक्षा सञ्चालन हुन्छ। बेलुका 7 बजेदेखि 9 बजेको कक्षा सञ्चालन हुन्छ है, बेलुका 7 देखि 9 को कक्षा सञ्चालन हुन्छ। र विशेषताहरूमा डेली लाइभ क्लास हुने, ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लासको व्यवस्था गरेका छौँ। लाइभ क्लासपछि जुनसुकै समयमा पनि तपाईँहरूले भिडियो रेकर्डहरू हेर्न मिल्ने सबै व्यवस्था गरिदिएका छौँ। लाइभ डिस्कसन गर्न मिल्छ। प्रत्येक कक्षाको नोट पिडिएफको रूपमा हामी तपाईँहरूलाई पठाउँछौँ है। त्यसपछि दैनिक अनलाइन टेस्ट इक्जाम भइ नै हाल्छ। अब अब्जेक्टिभ छ, अब्जेक्टिभमा हामी डेली टपिक अनुसारको अनलाइन टेस्ट इक्जाम गर्छौँ र हप्तामा 2 दिन चाहिँ full model set online exam चाहिँ गर्छौँ। भिडियो क्वालिटीहरू जुन रेकर्डको भिडियो क्वालिटी हुन्छ सम्पूर्ण रूपमा एचडीमा हुने हुन्छ। भिडियो जतिचोटि दोहोऱ्याएर मजाले हेर्न मिल्छ, दोहोऱ्याउँदाखेरि कुनै किसिमको समस्या हुँदैन। छुट्यो वा भ्याइएन वा नेटले काम गरेन भन्ने त्यो किसिमको तपाईँहरूलाई टेन्सन हुँदैन, त्यसमा पनि तपाईँहरू ढुक्क हुनुहोला। र एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नहुँदासम्म तपाईँहरूले आनन्दले पढ्न पाउने व्यवस्था गरिदिएका छ। तपाईँहरूको परीक्षा नहुँदासम्म हामीले मजाले तपाईँहरूले चाहिँ क्लासमा चाहिँ सहभागी हुन पाउने वातावरण गरिदिन्छ, त्यो किसिमको रहेको छ। र त्यसपछि तपाईँहरूको चाहिँ शुल्क भने धेरै साथीहरूले अघिदेखि शुल्क सोधिरहनु भएको छ, 3500 रुपियाँ मात्रै शुल्क लाग्छ है। शुल्क 3500 रुपियाँ मात्रै लाग्छ साथीहरू। कोर्स कम्प्लिटको शुल्क 3500 मात्रै लाग्छ। आवाज केही आएको छैन होला, तपाईँको डिभाइस प्रब्लम हुनसक्छ, डिभाइसमा समस्या भएको हुनसक्छ। आवाज अरू साथीहरूले सुनिरहनु भएकै छ। बोर्डबाटै पढाइ हुन्छ, बोर्डबाट पनि हुन्छ, स्लाइडबाट पनि हुन्छ, दुवै किसिमको हुन्छ। तपाईँहरूलाई जुन किसिमको इफेक्टिभ हुन्छ त्यही किसिमको गरौँला, के समस्या भयो त्यसमा चाहिँ है, त्यो किसिमको गरौँला। भोलिबाट नै सुरु गर्छौँ है साथीहरू, भोलिबाट नै हामी सुरु गर्छौँ। बेलुका 7 बजेदेखि 9 बजेको क्लास हुन्छ। सुन्नुहोस् है, राम्रोसँग ध्यान दिएर सुन्नु होला। बेलुका 7 बजेदेखि 9 बजेको क्लास हुन्छ। फी 3500 रुपियाँ फी छ, 3500 मात्रै फी राखेका छौँ र बेलुका 7 बजेदेखि 9 बजेको हुन्छ। करिब करिब 3 महिनासम्मको अवधिमा क्लास हुन्छ। मजाले तपाईँहरूले 3 महिनासम्म पढ्न पाउनुहुन्छ। तपाईँहरूको इक्जाम नआउँदासम्म क्लास हुन्छ भनेर बुझ्दा हुन्छ। यसभन्दा पहिला भर्ना भएकालाई फेरि भर्ना हुनुपर्ने हो कि नभए त्यो हामी तपाईँहरूलाई मेसेज मार्फत जानकारी गराउँछौँ, के हुन्छ त्यसमा समस्या भएन है। बोर्डबाट स्टडी गर्नुपर्छ भनेर ठिक छ, त्यो सल्लाह गरौँला, केही समस्या भएन त्यसमा चाहिँ है, त्यो किसिमको हुन्छ। ल, मैले यहाँ तपाईँहरूलाई स्क्रिनमा चाहिँ राखिदिएको छु। यहाँ स्क्रिनमा राखिएको छ। प्रशिक्षक को को हुनुहुन्छ? ए, प्रशिक्षकको रूपमा चाहिँ हाम्रो 4 जना सर हुनुहुन्छ। एउटा पदमराज आचार्य सर, दोस्रोमा कृष्ण प्रसाद सुवेदी सर, तेस्रोमा चाहिँ विकास अधिकारी सर र चौथोमा चाहिँ हाम्रो के अरे दिलीप ठाकुर सर है। एजुकेसन सेक्टरमा 2 जना सरहरू, एउटा पदमराज आचार्य सर, दोस्रोमा कृष्ण प्रसाद सुवेदी सर। आज तपाईँले अन्तर्क्रिया गर्नुभयो। आइक्यूतर्फ विकास अधिकारी सर, अनि त्यसपछि हाम्रो सूचना तथा सञ्चार विधि कम्प्युटरमा चाहिँ दिलीप ठाकुर सर हुनुहुन्छ। त्यसरी छ हाम्रो चाहिँ है, त्यसरी छुट्याएका छौँ। 3500 रुपियाँ मात्रै शुल्क लाग्छ। अब भोलिबाट नै हामी क्लासमा सुरु गर्छौँ। अब डेमो सेमो भन्ने यो काम छैन, जिन्दगीभर डेमोमै जान्छ। डेमो भन्ने साथीहरूको डेमो भन्ने केही पनि हुँदैन। भोलिबाट एडमिसन गर्ने, क्लास जोइन गर्ने है। आज डेमो गरौँ, भोलि डेमो गरौँ, पर्सि डेमो गरौँ, इक्जाम पनि आउँछ त्यो पनि डेमो नै गरौँ, अनि त्यसपछि सदाबार डेमोमै जिन्दगी जान्छ है। त्यो किसिमले गर्दाखेरि भोलिबाट नै हामी क्लास सञ्चालन गर्छौँ। बेलुका 7 बजीदेखि 9 बजेको दैनिक 2 घन्टा क्लास हुन्छ। सब्जेक्टको लागि भन्नुभएको छ, यो क्लास कुन सब्जेक्टको लागि भन्दा अब सब्जेक्ट थाहा नभएको साथीहरूले लिभ भएर जाने है। फिजिकल क्लास तपाईँको 10 गतेदेखि सुरु हुन्छ, बिहिबार 10 गतेदेखि सुरु हुन्छ। एकचोटि धेरैजना एडमिसन गरेमा भन्नुभएको छ, जतिचोटि तपाईँ 1000 जना, 2000 जना, 5000 जना जोइन भए पनि 3500 रुपियाँ शुल्क लाग्छ है। फिजिकल क्लास पनि हुन्छ, 10 गतेदेखि हुन्छ फिजिकल क्लास चाहिँ है, त्यो किसिमको लाग्छ। अब अन्य केही यहाँलाई जानकारी छ भनेपछि, चाहिएको छ, अझै पनि बुझ्नु भएन भनेपछि यहाँ तपाईँहरूले स्क्रिनमा यहाँ तलपट्टि यहाँ फोन नम्बर भनेर राखिएको छ, तपाईँहरूले त्यो फोन नम्बरमा तपाईँहरूले कल गर्नुहोला। एकाउन्ट डिटेलहरूदेखि लिएर सबै पाउनुहुन्छ। हामी भोलिबाट पनि क्लास गर्छौँ। जो जो साथीहरूले भोलि एडमिसन गरेर चाहिँ तपाईँहरू जोइन हुनुहुन्छ, ती साथीहरूलाई मोबाइलको मेसेज मार्फत हामी तपाईँहरूलाई चाहिँ आइडी पासवर्डहरू सेन्ड गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ हामी जोइन गर्छौँ है। त्यो किसिमले हुन्छ। यो नम्बरमा पेमेन्ट डिटेलको लागि यो नम्बरमा कल गर्नुहोस् है। यी तलका 3 नम्बरमा जुन नम्बरमा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ त्यसमा गर्नुहोला। तपाईँहरूले त्यसमा कल गरेर चाहिँ आफ्नो जिज्ञासा वा एकाउन्ट डिटेलहरू सबै राख्न सक्नुहुन्छ। त्यसमा अरू थप कुराकानी त्यसमा गरौँला। हस् साथी हो, यहाँहरूको उल्लेखनीय सहभागिताको लागि यहाँहरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। केही बुझ्नु भएको छैन भने चाहिँ प्रत्यक्ष रूपमा कल गर्नुहोला, हजुरहरूसित कुराकानी गरौँला र भोलिबाट नियमित कक्षामा हाम्रो भेट हुने नै छ। हस्, आजलाई छुट्टिन्छौँ। हस्, नमस्ते, शुभरात्रि।